बिसे नगर्चीको बयान कवितासँगको मेरो सामिप्यता भनेको चाहिँ 62-63 सालको आन्दोलनताका बिसे नगर्चीको बयान एकदमै चर्चित र विवादास्पद कविता थियो। ज्ञानेन्द्रले शासन आफ्नो हातमा लिइसकेपछि नागरिकहरूले आफ्नो स्वतन्त्रता गुमाएको अवस्था थियो। साधारण सामान्य नागरिकहरू त्रासमा बाँचिरहेका थिए र बिसे नगर्चीको बयान भन्ने कविता चाहिँ त्यति बेला श्रवण मुकारुङले गुरुकुलमा वाचन गर्ने भन्ने कुरा थियो। सबैतिर आन्दोलन चलिरहेको थियो। सडकमा आन्दोलन गर्नेहरू सडकबाट आन्दोलन गरिरहेका थिए, शिक्षक पेसाकर्मीहरू आफ्नो आन्दोलनमा थिए, सृजनशील कलाकारहरू, लेखक सबै आफ्नो तरिकाले आन्दोलनमा समावेश भएको बेलामा बिसे नगर्चीको बयान गुरुकुलमा वाचन भइरहेको छ भन्ने सुने पछाडि मलाई पनि एउटा उत्सुकता जाग्यो। कस्तो कविता रहेछ, के कविता रहेछ भन्ने खोज सुरु भयो र बिसे नगर्चीको बयान त्यति बेलाको तत्कालीन राजाको शासनकालमा राजाको विरोध गरेर लेखिएको कविता हो भन्ने थाहा पाए पछाडि म पनि बिसे नगर्चीको बयान कविता वाचन गरेको ठाउँमा गुरुकुलमा सुन्न जाने भनेर निर्णय गरेँ। केही समय पछाडि थाहा भयो कि कविता सुन्न आएका सबै मान्छेहरूलाई पुलिसले लाठी हानेर कतिलाई थुन्यो, कतिलाई त्यहाँबाट तितर-बितर गरायो भनेर। त्यस पछाडि कविता खोजेर पढ्न बाध्य भइयो र कविता पढिसके पछाडिको मेरो भावना, त्यति बेलाको त्यस कविताप्रतिको इम्प्रेसन, उत्तेजना एउटा अद्भुत थियो। बिसे नगर्चीको बयान कविता क्रान्तिकारी कविता, विचार उत्तेजक कविता मात्र थिएन, यसले एउटा लामो इतिहास पनि बोकेको रहेछ र त्यस बेलामा राजाको विरोध गरेर कविता लेख्न सक्ने क्षमता श्रवण मुकारुङले राखेको देख्दा यो एकदमै हिम्मत र बहादुरीको काम थियो भन्ने मलाई महसुस भएको थियो। बिसे नगर्चीको बयान कविताको ऐतिहासिक र राजनैतिक पृष्ठभूमि थियो। पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्दै गर्दा बिसे नगर्चीले पृथ्वीनारायण शाहलाई आर्थिक सहयोग गरेको प्रसङ्गहरू इतिहासमा पढ्न पाइन्छ। जसरी पृथ्वीनारायण शाहले तरवार र हतियारको बलमा राज्य एकीकरण गरे, त्यसरी नै बिसे नगर्चीले चाहिँ आफ्नो सियो र धागोले नेपाल राज्यलाई उनेको प्रसङ्गहरू प्रशस्त पाइन्छ। इतिहासकै प्रासङ्गिकता हेर्दाखेरि बिसे नगर्चीको बयान भन्ने कवितासँग जोडिएको ऐतिहासिक अर्को पृष्ठभूमि के छ भने पृथ्वीनारायण शाहले कालु पाण्डेलाई काजीको दर्जा दिँदाखेरि बिसे नगर्चीसँग सल्लाह लिएको प्रसङ्ग इतिहासमा छ। भीमनिधि तिवारीको नाटकमा पनि यो प्रसङ्ग स्पष्ट रूपमा व्याख्या गरेको पाइन्छ। पृथ्वीनारायण शाहले बिसे नगर्चीलाई आफ्नो सल्लाहकारको रूपमा लिएको एउटा ऐतिहासिक पृष्ठभूमि छ। बिसे नगर्ची दरबारमा लुगा सिलाउने, लबेदा सिलाउने दर्जी मात्र थिएनन्, उनी पृथ्वीनारायण शाहका सल्लाहकार, आर्थिक सहयोग जुटाउनको लागि र आर्थिक सहयोग दिएर युद्धमा सहयोग गर्ने महत्त्वपूर्ण व्यक्ति। केही ठाउँहरूमा युद्धमा लड्न गएको प्रसङ्गहरू, युद्ध गर्न गएको प्रसङ्गहरू, नगरा बजाउने, युद्धको सुरुवातमा, युद्ध जिते पछाडि हर्षोल्लासमा र युद्ध हार्दाखेरि शोकधुन बजाउने, नगरा बजाउने समूहको पनि प्रतिनिधित्व गर्थे बिसे नगर्चीले। त्यस्तै उनले विभिन्न मोर्चाहरूमा लडाइँ गरेर युद्धमा आफू सामेल भएको बहादुरीपूर्ण गाथा पनि इतिहासमा हेर्न पाइन्छ। यसको राजनैतिक पृष्ठभूमि के छ भने बिसे नगर्ची दलित समुदायको व्यक्ति हुन्। थुप्रै दलित समुदायहरू 250 वर्षदेखि, त्योभन्दा लामो समयदेखि गोर्खा राज्य र अहिलेको हालको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा दलितहरूको अवस्था हेर्दाखेरि एउटा लामो सङ्घर्षको इतिहास देखिन्छ। बिसे नगर्ची र लगायत उनका अरू साथीहरू धार्ने कामी, कालु सार्की, मणिराम गाइने, बानादार दमाईहरू बिसे नगर्चीसँगै युद्धमा पनि लडेका, नगरा बजाउने, हात हतियार सरसफाइ गर्ने, पैसाको बन्दोबस्त गर्ने, जोडजाम गर्ने, हतियार बनाउने कामहरूमा संलग्न भएको दलितहरूको इतिहास आजको आधुनिक नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि परिस्थितिमा खासै परिवर्तन नभएको, दलितहरूको आन्दोलनले निष्कर्ष नपाएको, उनीहरूका स्वतन्त्रता, उनीहरूको सङ्घर्ष र उनीहरूका कथाहरू अहिलेसम्म पनि नसुनिएको गुनासो हामीले अहिलेको नेपालमा पाइरहेका छौँ। यो सन्दर्भमा पनि मलाई बिसे नगर्चीको बयान कविता एकदमै मनपर्छ र क्रान्तिकारी लाग्छ। बिसे नगर्चीको बयान कविताले एउटा आधुनिक नेपालको चित्रण गरेको छ, जुन नेपालमा चाहिँ दलितहरूको अवस्था अहिले पनि उस्तै नै छ अथवा अझै त्योभन्दा खराब अवस्थामा दलितहरू बाँचिरहेका छन् भन्ने सन्दर्भमा आज बिसे नगर्चीको बयान भन्ने कविता म वाचन गर्न गइरहेको छु। म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खोइ मेरो पैताला कहाँनिर छ? कहाँनिर छ बिसे नगर्ची? मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको। यतिमै म विषय उफ्रिनु पर्ने? थुक्क विषय, म बौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ। नरसिंगा फुक्न, सनै बजाउन अथवा कुनै मङ्गलगान वा मृत्यु गीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमागै ठेगानमा छैन, अब म ठिक्कले बोल्न पनि सक्दिनँ। मालिक, म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौदी किन उल्टो भएको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? म बौलाएँ मालिक, म बौलाएँ। मालिक, हजुरको तरबारले टाउको काट्छ कि फुल? हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म बौलाएँ मालिक, म बौलाएँ। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिन होला। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिन होला। रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिलाएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। बौलाएपछि मैले मेरै भगवानलाई पनि गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि आफैसित पनि न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दरसन्तानहरू आज कहाँ पुगे? मैले खोज्न चाहेँ होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरवारले आर्जेको मुलुकभन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँग म हजुरको राष्ट्रमा छु, म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खोइ मेरो पैताला कहाँनिर छ? कहाँनिर छ बिसे नगर्ची? म बौलाएँ मालिक, बौलाएँ।